दैलेख जिल्लाको प्रवेशद्वार बनेर बसेको छ गुराँस गाउँपालिका। तत्कालीन वरह, सेरी, खडकवाड, गोगनपानी, पिलाडी, लालीकाँडा गाविसहरू मिलेर हालको गुराँस गाउँपालिका बनेको हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट 25 किमीको दूरीमा रहेको यस गाउँपालिका दैलेख जिल्लाको पर्यटकीय स्थलको रूपमा मात्र होइन, सुशासन प्रवर्धनमा समेत नमुना बन्दै गएको छ। वसन्त ऋतुमा यस गाउँपालिका छिर्ने जो कोहीलाई स्वागत गर्न गुराँसहरू तमतयार रहन्छन्। जम्मा 8वटा ओडा रहेको यस गुराँस गाउँपालिकाको भौतिक पूर्वाधार सेवाग्राहीलाई केन्द्रमा राखेर बनाइएको छ। पालिका परिसरमा अपाङ्गता मैत्री भर्याङ, प्रतीक्षालय, स्तन कक्ष आदि निर्माण गरिएको छ।
सुशासन मार्फत जनता शासन परिवर्तन भएको, सत्ता परिवर्तन भएको अथवा जनताको शासन घर दैलोमा आएको अनुभूति सुशासन मार्फत दिनुपर्छ भनेर हामीले चाहिँ सुख समृद्धिका लागि शासकीय सुधार, हातेमालो गरी फेरौँ गुराँसको मुहार भनेर मैले त्यो स्लोगन हामीले चेन्ज गरिदियौँ। त्यसकारण सुशासनलाई नै हामीले प्रमुख आधार चाहिँ बनाएको हो। यदि कर्मचारी अथवा जनप्रतिनिधि अथवा राष्ट्रसेवकबाट जनताले सेवाको, राम्रो व्यवहारको अथवा आफ्नो सरकार हो भन्ने कुराको अनुभूति गराउन सकेन भने ठुला ठुला भौतिक पूर्वाधारहरूका विकास गरेर, ठुला ठुला सडक सञ्जालहरू मात्रै बनाएर अथवा डोजरहरू मात्रै चलाएर अथवा ठुला ठुला बिल्डिङ भवन मात्रै बनाएर सुशासनको अनुभूति गराउन सकिँदैन। यही कुरालाई हेक्का राखेर हामीले बरु अहिले डोजर चलाउने कामहरू रोक्नुपर्छ, बरु अहिले बिल्डिङ भवन बनाउने कामहरू मात्रै रोक्नुपर्छ, सुशासनका कामहरू सुशासनको पक्षमा काम गर्नुपर्छ भनेर हामीले केही त्यो नारासहित सुशासनका कामहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसमध्ये कर्णाली प्रदेशमै सबैभन्दा धेरै बेरुजो भएको गाउँपालिका हाम्रो थियो। त्यसलाई अहिले हामीले धेरैभन्दा धेरै लगभग 70-80% बेरुजो हामीले कम गरेका छौँ। फजुल खर्चमा चाहिँ धेरै गर्ने पालिका मध्येमै हाम्रो पालिका पनि पर्थ्यो। अहिले फजुल खर्च चाहिँ लगभग लगभग 80% न्यूनीकरण गरेर पहिले भएको फजुल खर्चमा अथवा अनावश्यक खर्चमा हामीले कटौती गरेर झन्डै 20-30% हामीले झारेको छौँ। त्यो अवस्थामा पनि हामीले ल्याएको छौँ। यस्तै गरेर चाहिँ जस्तो सरकारको आन्तरिक मूल्याङ्कन पद्धति लिजा छ, त्यसमा हामी चाहिँ एफआरए, लिजा, एलइडी यस्ता पद्धतिहरू छन् मूल्याङ्कनका। त्यसमा चाहिँ सुशासन पनि पर्छ, आर्थिक वित्तीय सुशासन पर्छ, अरू सुशासनका धेरै इन्डिकेटरहरू छन्, 100वटा इन्डिकेटरहरू छन्। ती 100वटा इन्डिकेटरहरूमा हाम्रो गुराँस गाउँपालिका म आउनुभन्दा पहिले त्यहाँ रेकर्ड पनि छ, 0 0 0 नम्बर थियो, जिरो, बिल्कुल जिरो थियो। अर्थात् हामी त्यसमा सरिक भएकै थिएनौँ। तर हामी आउने बित्तिकै पहिलो वर्ष हामीले त्यसमा 56 अङ्क ल्यायौँ, अर्को वर्ष हामीले 75 अङ्क ल्यायौँ र अहिले त्योभन्दा राम्रो प्रगति गरेर जाने अवस्था छ। ती कुराहरूमा विभिन्न दात्री निकायका सङ्घ संस्था र सङ्घीय मामिला मन्त्रालयहरूले पनि त्यसको मूल्याङ्कन गरेको अवस्था हो। अब त्यसपछि जनतालाई सेवा दिने मामिला हामीसँग कार्यालय भवन थिएन, त्यो एउटा आधारभूत काम हो। कार्यालय भवन एउटा आलु सङ्कलन केन्द्र भएको प्राइभेट ठाउँमा चाहिँ भाडामा राखिएको थियो। हामीले अहिले आउन साथ तपाईँहरूले हाम्रो अगाडि सबै हेर्न पनि सक्नुहुन्छ। हामीले अहिले कम्तीमा कर्मचारीहरू बस्ने, कर्मचारीहरूसँग कम्युनिकेट गर्ने, इन्टरनेट सेवा सुविधा, सबै अनलाइन सेवा सुविधा, अनलाइनबाट सिफारिस गर्ने। यहाँ पहिले गुराँसको यो चिसो ठाउँमा, हाई अल्टिट्युड हुने ठाउँमा ज्येष्ठ नागरिकहरूलाई ल्याएर लस्करै यहाँ लाइन लगाएर 3-4 जना ज्येष्ठ नागरिकहरूको डेथ भएको अवस्था हो। अन the spot चिसो लागेर बित्नुभयो। त्यस्तो अवस्थामा पनि ध्यान दिइएन। तर हामीले अहिले सबै सेवाहरू चाहिँ हाम्रो यहाँ आउन नपर्ने, हामीले ओडाबाटै 8वटा ओडाबाटै सेवा प्रवाह गरिरहेका छौँ। हाम्रा चाहिँ यो सम्झौताहरू चाहिँ हामीले शिविर गरेर हामीले त्यहीँबाटै चाहिँ सञ्चालन गरिरहेका छौँ, घर दैलोबाटै गरिरहेका छौँ। स्वास्थ्य शिविरहरूदेखि अस्ति चाहिँ एउटा न्युज आयो, के हो भन्दाखेरि सुत्केरीहरूलाई चाहिँ यो त्यो अल्ट्रासाउन्ड सुविधा चाहिँ एउटा कुन वडामा भव्य सुरुवात गर्नुभयो भने त्यस्ता अल्ट्रासाउन्ड सुविधा त हामीले 2 वर्ष अगाडि नै यहाँ गाउँ गाउँमा गएर हामीले दिइसकेको अवस्था हो। अस्ति प्रधानमन्त्रीज्यूले चाहिँ यो खाजा समय सेवाग्राहीहरूलाई 1 घन्टा खाजा सेवा चाहिँ खाजा समय दिँदाखेरि चाहिँ जनताको सेवा प्रवाहमा मर्का पर्यो भनेर भनियो, आधा घन्टा गराउनु भयो। तर त्यो मैले प्रधानमन्त्रीज्यूको तल मैले पनि उहाँलाई म्यासेजमा लेखेँ, यो निर्णय त हामीले 1 वर्ष पहिले नै आधा घन्टा घटाएर हामीले गरिसकेको थियौँ।
भनेर भन्यौँ होइन, त्यो गरिसकेको अवस्था पनि हो। त्यस्तै गरेर अहिले हामीले न्यायिक समितिमा अहिले हामीले प्रहरीमा हाम्रो गुराँस गाउँपालिकाबाट उजुरीहरू कम भएका छन्। जिल्ला प्रहरीले त्यही भनिरहेको छ, जिल्ला अदालतले समेत त्यही। त्यस्तै केसहरू फौजदारी केसहरू बाहेक सानातिना केसहरू त गुराँस गाउँपालिकाको लगभग नमुना नै भएको छ। चाहिँ यो कर्णाली प्रदेशमै तपाईँहरूको यो नमुना गाउँपालिका भएको छ भनेर चाहिँ न्यायिक समितिको हकमा कामको कार्य सम्पादनको हकमा उहाँले भनिरहेकै अवस्था हो। विगतमा यहाँ न्यायिक समितिको सचिवालयको कार्यालय नै थिएन। न्यायिक समितिको नाममा पैसाहरू विभिन्न बजेटहरू खर्च भएको थियो, तर एउटा पनि कार्य सम्पादन, एउटा इस्यु पनि, एउटा मुद्दा पनि सम्पादन भएको छैन, फर्चेट भएको छैन। अर्थात् यहाँ न्यायिक समिति छ भन्ने कुरा जनताले थाहा पनि पाएका थिएनन्। अहिले उपाध्यक्षको कार्यकक्ष समेत त्यति बेला थिएन। अहिले हामीले उपाध्यक्ष, अध्यक्ष लगायत सबैको बराबर कामको जिम्मेवारी र कार्यकक्ष समेत स्थापना गरेर न्यायिक समितिको सचिवालय समेत चाहिँ तल व्यवस्था गरेका छौँ। धेरै 50-60वटा मुद्दाहरू हाम्रो यहीँ फर्च्यौट भएको अवस्था छ। सेवा प्रवाहको हकमा कर्मचारीहरूलाई पहिले चाहिँ सुर्खेतमै बसेर हाजिर लगाउने महिना दिनहरू भरिको एकैचोटि हाजिर लगाउने अवस्था थियो। अहिले हामीले 10 बजेर 15 मिनटमा कर्मचारी आएपछि 15 मिनटपछि हाजिरी लाग्दैन र 5 बजेभन्दा अगाडि, 4:45 भन्दा अगाडि चाहिँ हाजिरी उहाँहरूले लाउन पाउनुहुन्न। 5 अर्थात् 4 बजेर 45 मिनट मात्रै पछि हाजिरी लाग्छ र बिहान चाहिँ 10 बजेर 15 मिनटको लागि मात्रै उहाँहरूलाई हामीले कन्सिडर गरेको छौँ। कम्तीमा पनि सेवा प्रवाहको लागि कर्मचारी आफ्नो टेबलमा ठिक समयमा आउनुपर्छ भन्ने उद्देश्यले हामीले त्यो गरेको हो। वडामा पनि हामीले सबै वडा, सबै चाहिँ स्वास्थ्य केन्द्रहरू, हाम्रो पालिका, त्यसपछि गरेर मावि विद्यालयहरू सबै र सिम्बोलिक रूपमा दुईटा निमाविहरू आधारभूत विद्यालयहरू गरेर सबै ठाउँमा हामीले यी हाजिरीको व्यवस्था गरेका छौँ। त्यो यी हाजिरीमा पनि लापरवाही गर्नेलाई करार कर्मचारीको हकमा गैल हुनेहरूलाई तलब कटौती गरेका छौँ। स्थायी कर्मचारी चाहिँ गैल हुनेहरूलाई हामीले बिदा कटौती गरेका छौँ। अब यी सबै कुराहरूका बावजुद जनताले कहिलेकाहीँ हामीले गरेका कामहरूको कुरा बुझ्दैन। जनताले त्यो नबुझेपछि उहाँहरूले आफ्ना गुनासाहरू कहाँ राख्ने त, कहाँ चाहिँ हामीलाई सुझाव दिने त, हाम्रा कर्मचारीहरूबाट के इररहरू भइरहेको छ, हाम्रा कर्मचारी अथवा जनप्रतिनिधिबाट इरर के छ, उहाँहरूले कहाँ के कुरा बुझिराख्नु भएको छैन, कहाँ भ्रष्टाचार भएको छ कि, काम भने जस्तो भएको छैन कि, हामीले विनियोजन गरेको बजेटमा केही समस्या छ कि, अर्थात् हाम्रा आनी बानी र व्यवहारमा केही समस्या छन् कि, त्यसको लागि गुनासो गर्ने ठाउँ हुनुपर्छ भनेर हामीले हाम्रा टेलिफोन नम्बरहरू सार्वजनिक गरेका छौँ। त्यति मात्र नभएर धनगढीमा चाहिँ हेलो मेयर कार्यक्रम लागू भइसकेपछि त्यसको लगतै हामीले कर्णाली प्रदेशमै पहिलो हामी स्थानीय तह हौँ जसले संस्थागत हिसाबले यसलाई गरौँ भनेर मैले हेलो गुराँस नमस्ते गुराँस चाहिँ हामीले लागू गरेका छौँ, जसमा गुनासो कुनै पनि जनताले देशभरिको पालिकाभरिको कुरै होइन, देशभरि रहेका संसारभरि भएका कुनै पनि व्यक्तिले, चाहे गुराँसका नागरिक चाहे बाहिरका नागरिक, कसैले पनि हामीलाई स्थानीय तहको सम्बन्धमा गुराँस गाउँपालिकाको हकमा केही पनि गुनासो चाहिँ दर्ज गर्न चाहनुभयो, सुझाव दिन चाहनुभयो भने त्यसको लागि हामीले अनलाइन पोर्टल बनाएको छौँ। त्यसमा उहाँहरूले मेलबाट, अनलाइनबाट गुनासो, फेसबुकबाट, ट्विटरबाट, हटलाइन फोनबाट, त्यो पनि फोन चाहिँ यो पैसा नलाग्ने फोनबाट कुनै पनि हिसाबले दर्ज गर्न सक्नुहुन्छ र सम्बन्धित फाँटमा चेयरम्यानकोमा अध्यक्षलाई हो भने अध्यक्षकोमा आउँछ, उपाध्यक्ष भए उपाध्यक्ष, जनप्रतिनिधि अरू भए अरू, वडा भए वडा, सम्बन्धित शाखाको गुनासो हो भने त्यहाँ त्यहाँ फरवार्ड हुने सिस्टम छ। अझै पनि हामीले यसलाई अझै म्याच्योर्ड बनाउँदैछौँ। प्रत्येक गुनासाहरूलाई सम्बोधन गर्ने व्यवस्था गरेका छौँ। यदि सम्बन्धित शाखाले गुनासोको व्यवस्थापन त्यसको रिप्लाई तुरुन्तै समयमा गरेन भने त्यसलाई अहिलेलाई हामीले केही समय यो ट्रायल भएको हुनाले स्पष्टीकरण मागिसकेका छैनौँ, तर अटो स्पष्टीकरण जेनेरेट हुने गरी हामीले सिस्टममा विकास गर्दैछौँ। यो लगायत हामीले अहिले सुशासनका मामिलामा धेरै साना साना प्रयासहरू देख्दा साना लागिए पनि धेरै महत्त्वपूर्ण प्रयासहरू गरेका छौँ।
स्थानीय तह सञ्चालन गर्न भौतिक पूर्वाधार मात्र बलियो भएर हुँदैन। कार्यालयका नियमित काम, कर्मचारी आदि कुरा समेत व्यवस्थित गर्न जरुरी छ भन्ने सन्देश गुराँस गाउँपालिकाले सम्पूर्ण कर्णाली प्रदेशलाई दिइरहेको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 सम्म न्यायिक समितिको प्रयोग, अधिकार क्षेत्र र यसको प्रयोगको बारेमा चाहिँ व्यवस्था गरिएको छ। यसै अन्तर्गत चाहिँ न्यायिक समितिहरूले प्रत्येक नगरपालिका तथा गाउँपालिकामा चाहिँ न्यायिक समितिको अभ्यास भइरहेको छ, जहाँ चाहिँ प्रत्यक्ष रूपमा जनताहरूले चाहिँ नजिकको न्यायालय भनेर चिन्ने पनि गर्नुहुन्छ। गुनासो भन्दा पनि न्यायिक समितिमा चाहिँ उजुरीकै माध्यमबाट उजुरी नै भनेर निवेदनहरू लिएर आउनुहुन्छ, ठाडो निवेदनहरू लिएर आउनुहुन्छ। त्यसलाई चाहिँ हामीले न्यायिक समितिको ढाँचामा चाहिँ दर्ता गर्छौँ। दर्ता गरिसकेपछि उहाँहरूलाई हामीले एउटा तोकिदिन्छौँ। त्यो तारिकमा चाहिँ उहाँहरू आउने गर्नुहुन्छ। पक्ष विपक्षी दुवैजना आउनुहुन्छ र त्यही अनुसारले चाहिँ हामीले छलफल गराउँछौँ। छलफल गराइसकेपछि पहिलो चरणमा छलफल टुङ्गो लाग्न सकेन भने फेरि हामीले दोस्रो चरणमा पनि बोलाउँछौँ। पछि मेलमिलापकर्ताहरू हुनुहुन्छ हामीसँग, मेलमिलापकर्ताहरूद्वारा पनि त्यसलाई चाहिँ टुङ्गो लगाउने गर्छौँ। यो चाहिँ 90 दिनभित्रमा चाहिँ सकाइसक्नुपर्ने हुन्छ।
सेवाग्राही आम जनताको मर्मलाई बुझ्दै उनीहरूको सेवामा लाग्ने हो भने कुनै पनि पालिका सुशासनको क्षेत्रमा उदाहरणीय पालिका बन्न सक्छ भन्ने उदाहरण हो गुराँस गाउँपालिका।